युकेमा यस्तो राम्रो घाम लागेको छ हिजो र आज। फेब्रुअरीको अन्तिम हो। हिजो नि मजाले घाम ताप्यो, आज लुगा पनि धोएर सुकाएँ म त। यहाँ घाममा बसेर यो चाहिँ Chinese sugar cane, cane sugar, sorry, sugar cane, cane sugar जे पनि भयो। यसलाई चाहिँ अब फुटाल्न गाह्रो हुन्छ, यहाँ कोरेसोमा कोरेर यस्तो गरेर राख्नु पऱ्यो भनेर राखेको छु, गर्दैछु। काम छैन, अब घाममा मजाले बसेर आनन्द तातो घाममा। ल, मेरो त काम त यस्तो छ नि आज त। ल, कोरिसकेँ। अब यहाँ बट्टामा खनाउने यसलाई अब यस्तो गरेर यहाँ खनाएर राखिदिएछु भने सजिलो हुन्छ। घरिघरि छ्याउ भयो, एकैचोटि कोरेर राखिदियो भने। म चाहिँ यो चाहिँ केमा हाल्छु भने गुलियो चिज के के बनाउँछ त्यसमा राख्ने, शरीरलाई पाउने न्युट्रिसियसहरू, भिटामिन के के जाति भन्छन्। किन चिनी चाहिँ पुरा सबै त्यो चिनी बनाउँदाखेरि चाहिँ त्यहाँ भएको शरीरमा पाइने फाइदा हुने चिज चाहिँ सबै नष्ट भएको हुन्छ अरे के भन्छन् के अरे। अब यो चाहिँ अलिक राम्रो हुन्छ भनेर यहाँ आमाले ल्याउनु भएको यो हङकङबाट। चाइनिजहरूले प्रायः यो कुकिङ गर्दा चलाउँछ, किनभने उनीहरूले चाहिँ त्यो गुलियो खालको करीहरू बनाउँछ नि, करी भन्नाले चाइनिज करी, चाइनिज टाइपको। त्यस्तोमा प्रायः तिनीहरूले कति कुरामा गुलियो हाल्छ नि त, यस्तो चलाउँदो रहेछ कि। यस्तो कि मिश्री, मिश्री चाहिँ कस्तो हुन्छ भने गोल्डन, के अरे, गोल्डन रक सुगर भन्ने आउँछ कि मिश्री, येलोवाला कलर, येलो येलो, हल्का येलो येलो हुन्छ, त्यो पनि चलाउँदो रहेछ तिनीहरूले त्यो। अनि अरू अरू चिजमा पनि चला होला, तर मैले चाहिँ पकाउँदाखेरि देखेको है यो चाहिँ। आज त हिजो मैले बारी पनि खनेछु। आज म चाहिँ त्यहाँ आलु उम्रेर बसेछ, त्यो आलु रोपिदिन्छु, गाडिदिन्छु I mean. त्यसपछि चाहिँ प्याज ल्याएको थिएँ, यो साल प्याज पनि ट्राई गर्नु पऱ्यो नि, अलिकति ल्याएको थिएँ, अब त्यो प्याजलाई पनि गाड्नुपर्ने छ आज। यो पनि ल्याउनु भएको हङकङबाट, चौडा छ ज्यादा। कति साह्रो हो। चिनी चिनी हुँदो रहेछ। चिनीमा पकाउनु रहेछ यो। यो पनि ल्याउनु भएको छ। कस्तो फल्छ पनि भिजाउनु पऱ्यो। ल, अब यो बिउहरू चाहिँ भिजाएर राख्ने हो। अब त बिउ जमाउने बेला भयो, यसलाई भिजाउँछु। यो कति थरीको छ यहाँ, थरी थरीको छ। यो चाहिँ यहाँको हो, युकेको हो यो। यो ठुलो ठुलो चाहिँ युकेको सिमी हो यो। अरू चाहिँ नेपालतिरको हो। मटर पनि भिजाएको छु, नेपालको हो। सुकेको टमाटर अस्ति त्यो बहिनीले दिएको, अनि प्लस पहिलाको मेरो पनि थियो। यसलाई पनि भिजाएर यसलाई पनि जमाइदिन्छु टमाटरको लागि। यो बारीको डल्ला फुटाउने हो आज मैले। हिजो खनेको है त, हरि बिजोग छ। यहाँ चाहिँ अब आलु र प्याज रोपिदिन्छु। यो लसुन रोपेको हो, पोहोर रोपेको यो सेप्टेम्बर अक्टोबरतिर गाडेको थिएँ। हिजो अलिअलि गोडिदिएँ, अलिअलि यसो खाली थियो र रोपिदिएको। यतापट्टि अरू कुरा थियो, त्योहरूले गर्दा मैले त्यतिखेर रोपेन, गाडेन, अहिले गाडिदिएको, यता आधा मात्रै भएछ। यहाँनिर पनि गाडेको लसुन हिजो गोडेको यो सबै, यो पनि गोडेको हो। यो खाली गरेको छु। यहाँ चाहिँ मैले त्यो अघि भिजाएको बिउहरूलाई गाडिदिने हो। यहाँ चाहिँ मैले स्ट्रबेरीको बोट पनि छ यहाँ, सानो सानो। बारी मेरो बिजोग छ। यो गमलाको पनि यस्तै छ है, जाडोमा सब भएको थियो, अब दिन राम्रो हुँदैछ। खाना खाएर फेरि घाम ताप्दैछु म। माथि उड्दैछ जहाज, कता गयो जहाज त, के देखिन्थ्यो र यो घाममा। उम्रेको आलुलाई गाड्नु पऱ्यो। बारी रेडी छ। यो प्याज पनि है, अब फेब्रुअरीको लास्ट भइसक्यो, त्यही भएर गाड्नु पऱ्यो। यो चाहिँ कुखुराको मल हो, यहाँ रोपेँ सलक्कै प्याज हो, त्यो रातो रातो छ नि यो सबै प्याज हो यो। अब यसलाई म हल्का पुरिदिन्छु। एउटा यहाँ गाडेँ, एउटा त्यहाँ, एउटा पर, एउटा उता, एउटा यहाँनिर, एउटा उ पर छ। किन भन्दा भोलि फेरि यो सप्रेपछि त फेरि फैलिन्छ नि, ठाउँ चाहियो नि। ए, प्याजहरू चाहिँ यसरी गाडेछु, यसरी गाडेछु। अब यसलाई पुर्छु म सबै। अब चाहिँ यहाँ चाहिँ यसलाई पुर्नुपर्छ। प्याजलाई हल्का हल्का पहिलो त चोटि रोपेको हो, लसुन रोपे चाहिँ रोप्दैछु के अरे है, किनभने अब सिजन भयो होला जस्तो लाग्यो रोपेको। आलुलाई पनि काटिदिनु पर्यो, पुरिदिनु पर्यो। भोलि यो आलु फल्यो भने त खान पाइन्छ नि, होइन र? आलु त बेसी नै मिठो हुन्छ बारीको। अब सबै यो मैले पुरिदिन्छु। यहाँ पनि छ थुप्रै, अलिअलि यसो। साह्रै धेरै फेरि गाड्यो भने हुन्न होला जस्तो लाग्यो कि, लसुन जस्तो त हो नि, उम्रिन टाइम लाग्छ होला जस्तो लाग्यो। त्यसरी ज्ञान त छैन प्याज रोप्ने। टाइम पास यसो प्याज त खाइन्छ नि हामीले, डेली चलाइन्छ प्याज त। रोपेर भयो भने त खानु पाइयो नि। ल सबै पुरिदिएँ। एउटा लसुन पनि रहेछ। ए, अब यो चाहिँ यहाँनिर यति भएपछि त उम्रेला नि, फल्ला, फल्यो भने खानु पाइन्छ। ल यस्तो भयो बारीको हालत। आलु रहेछ कि दुई तिनवटा यहाँ बारीको, पोहोरको होला नि बाँकी भएको। यो पनि गरेँ। ए झार कति राम्रो देखेछ।